आज म तपाईहरुलाई प्रोस्टेट प्रब्लम सम्बन्धी एउटा भिडियो लिएर आएको छु। पहिलो योगासनमा हस्तपादाङ्गुष्ठासना भेरिएसन गर्न सक्नुहुनेछ। दोस्रो योगासनमा चाहिँ तपाईले बद्ध कोण आसना पनि गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ प्रोस्टेट प्रब्लमको लागि। त्यसैगरी जानु शीर्षासन पनि गर्न सक्नुहुनेछ। यो पनि एकदम उत्कृष्ट योगासनमा पर्दछ। त्यसैगरी धनुर्वक्र आसना पनि पेल्भिस एरियाको लागि स्पेसल्ली यो प्रोस्टेट प्रब्लमको लागि राम्रो हुन्छ। त्यसपछि शलभ आसना पनि तपाईले समावेश गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले विपरीत करणी योगासना पनि एकदमै राम्रो हुनेछ। त्यसपछि फेरि तपाईहरुले सुप्तबद्ध कोण आसना पनि समावेश गरिदिनु होला। यो पनि एकदमै राम्रो हुने गर्छ। त्यसै गरी फेरि तपाईहरुले पवनमुक्त आसना पनि गर्न सक्नुहुनेछ। मसाज हुन्छ यसले पनि ढाडको। त्यसपछि फेरि ब्रिज पोज अथवा सेतुबन्ध आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि नौका आसना पनि राम्रो हुन्छ। उत्थित पश्चिमोत्तासन गर्नुहोस्। त्यसपछि लायन पोज पनि गर्नुहोला। नमस्कार सबै साधकहरूमा म प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई प्रोस्टेट प्रब्लमको लागि योग भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसैको आधारबाट तपाईहरुले सबैभन्दा पहिला यो भिडियोलाई हेर्न सक्नुहुनेछ। अब आजको भिडियोमा मैले सबैभन्दा पहिला प्रोस्टेट के हो, प्रोस्टेटका सिम्टम्सहरू र प्रोस्टेट भएकोले खाना हुने नहुने आयुर्वेदिक फुडहरू र त्यसपछि कुन कुन आसनाले गर्दा चाहिँ प्रोस्टेट प्रब्लमलाई चाहिँ ठिक गर्छ भन्ने भिडियोलाई केन्द्रित गर्नेछु। तपाईँले त्यही भएर चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब मैले तपाईहरुलाई आजको भिडियोको सुरुमा चाहिँ मैले के भन्न चाहन्छु भन्दा प्रोस्टेट भनेको चाहिँ मानिसमा मात्रै हुने एउटा वालनट अथवा हाम्रो अखरोट आकारको अथवा हाम्रो ओखरको आकारको चाहिँ अर्गान्स हो। यसले चाहिँ यो चाहिँ ब्लाडरभन्दा तलतिर रहेको हुन्छ, रेक्टमभन्दा अगाडि रहेको हुन्छ। यसको फङ्सन भनेको चाहिँ फ्लुइडहरू, लिक्विडहरू जम्मा भएर हाम्रो शुक्रकीटलाई युरेथ्रास मार्फत चाहिँ बाहिर निकाल्ने काम गर्दछ। र यदि हामी जब 40-50 वर्ष 60 वर्ष हुन थाल्छौँ अटोमेटिकली यसको इन्लार्जमेन्ट चाहिँ बढ्न थाल्छ। धेरै जसो मानिसहरूमा लगभग 3 भागको 1 भाग मानिसहरूलाई चाहिँ प्रोस्टेट इन्लार्जमेन्ट हुने गर्छ। त्यही भएर चाहिँ यो चाहिँ एकदमै धेरै जसो मानिसहरूलाई हुने भएको कारणले गर्दा चाहिँ तपाईँहरूले केही योगासनाहरू र टिप्स टेक्निक्सहरूले चाहिँ अपनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ सिम्टम्सहरूमा चाहिँ पिसाब गर्नलाई एकदम डिफिकल्टी हुन्छ, त्यसपछि एकदम दुखी जस्तो हुन्छ, त्यसपछि फेरि एकदम त्यो पिसाबको चाहिँ फ्लो चाहिँ एकदम कमजोर हुन्छ, त्यसपछि स्टप हुन्छ, पिसाब गर्दा गर्दै स्टप हुन्छ, त्यसपछि रातिमा पनि 3-4 चोटि पिसाब आइराख्ने हुन्छ, त्यसपछि बिचबिचमा कहिले कहिले चाहिँ आफै चाहिँ आफ चाहिँ पिसाब छोडिने गरिन्छ। त्यसै गरेर फेरि फ्रिक्वेन्टली पिसाब चाहिँ बारम्बार आइराख्ने र लिकिङ हुने हुन्छ। यी लक्षणहरू भएमा चाहिँ तपाईँले एउटा एकपटक चाहिँ प्रोस्टेटको अथवा अल्ट्रासाउन्ड अथवा कुनै माध्यमबाट चाहिँ चेकअप चाहिँ गराउनु होला। र त्यसपछि तपाईँहरूले बल्ल यस सम्बन्धी चाहिँ फुडहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। फुड्सहरूमा चाहिँ तपाईँले स्पेसल्ली पपैया चाहिँ एकदमै राम्रो हुन्छ। त्यसपछि फेरि तपाईँहरूले र यही वालनट पनि एकदमै राम्रो हुन्छ। त्यसपछि ग्रिन टी खानुहोला, टमाटो खानुहोला, त्यसपछि काउलीहरू, कासीफ्रस फुड्सहरू पनि एकदमै राम्रो हुन्छ, बेरी राम्रो हुन्छ, ब्रोकली राम्रो हुन्छ, लेगुम राम्रो हुन्छ, नट्सहरू, पम्पकिन सिड चाहिँ एकदमै राम्रो हुन्छ, सोया प्रडक्ट, मसरुमहरू, ओमेगा 3 वाला फ्याटी एसिडहरू चाहिँ तपाईँहरूले खान सक्नुहुनेछ। त्यसपछि अब तपाईँहरूले के के चाहिँ फुडहरू चाहिँ बार्न पर्छ त भन्दा तपाईँले धेरै जस्तो डेरी प्रडक्ट चाहिँ धेरै डाइल्युट गराएर मात्रै खानुहोला, डेरी प्रडक्टहरूलाई नखानुहोला, रेड मिट नखानुहोला। र सेचुरेटेड फुडहरू, सुगरलाई एकदमै सबैभन्दा चाहिँ सुगर र चाहिँ नुनलाई चाहिँ एकदमै कम गर्दै, जति उमेर बढ्दै गयो त्यति चाहिँ कम गराउनु होला। स्पाइसहरू चाहिँ बढी नखाइदिनु होला, एग्सहरू नखाइदिनु होला। जुन चाहिँ स्विटन बिभरेजहरूमा चाहिँ कोका कोला जे पनि हुन्छ, गुलियो चिजलाई, क्याफिनहरूलाई, सोडियमहरूलाई, प्रोसेस्ड फुडहरूलाई, कार्बोनेटेड सफ्ट ड्रिङ्कहरूलाई नखाइदिनु होला। र अब मैले तपाईँलाई सुरुको योगासनामा चाहिँ हस्तपादाङ्गुष्ठासना देखाउन गइरहेको छु। सास लिनुहोस्, सास फाल्दै चाहिँ दाहिने खुट्टालाई लिएर दाहिने हातले छोपिदिनु होला र यसमा ब्यालेन्स राख्नु होला। यो चाहिँ एकदमै राम्रो र उत्कृष्ट योगासनमा पर्दछ, तपाईँहरू पनि यसलाई समावेश गरिदिनुहोस्। त्यसपछि फेरि अर्को खुट्टालाई पनि सिमिलर सास फाल्दै जानुहोस् र बिस्तारै साइडमा पनि गर्न सक्नुहुन्छ, सिधा खुट्टा गराइदिनु होला र फेरि बिस्तारै सास फाल्दै चाहिँ अगाडिबाट चाहिँ तल झुकाएर आउनु होला। यो चाहिँ राम्रो हुन्छ हाम्रो इन्टरनल अर्गान्सको लागि, पेल्भिस एरियाको लागि। र अब मैले बिस्तारै तपाईँलाई अर्को योगासनमा चाहिँ बद्ध कोणासना अथवा कबलर पोज अथवा बटरफ्लाई पोज धेरै नामले पुकारिन्छ यसलाई। बिस्तारै इनर थाइमा लिएर राखिदिनुहोस् र पुतलीको पखेटा जस्तो फाट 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 गराउँछ नि त्यसलाई बटरफ्लाई भनिन्छ। त्यसलाई जोडले दबाएर तल राखिन्छ अथवा यो जुत्ता सिलाउने दाइले चाहिँ गराउनुहुन्छ नि, त्यसरी जुत्ता सिलाउँदा खाप्सियो लगाएर यही आसनामा चाहिँ गर्नुभएको हुन्छ। यसलाई कबलर पोज पनि भनेर भनिएको छ। यो त एकदमै राम्रो उत्कृष्ट योगासना पर्छ। यो हाम्रो पेल्भिस एरियामा चाहिँ ब्लड सर्कुलेसन र स्पेसल्ली चाहिँ यो प्रोस्टेट एरियामा चाहिँ ब्लड राम्रोसँग जानको लागि चाहिँ एकदम राम्रो हुनेछ। तपाईँहरूले यसलाई पनि आफ्नो योगामा चाहिँ समावेश गर्नुहुनेछ। बिस्तारै सक्नुहुन्छ भने अगाडि पनि गएर झुक्नु होला। तपाईँले सबै आसनाहरू गर्नुपर्छ भन्ने छैन, तर तपाईँले जुन जुन आसनाहरू सक्नुहुन्छ ती आसनाहरू गर्नुहोस्। कुनै समस्या भयो भने, कुनै प्रतिक्रिया भयो भने मलाई कमेन्ट मार्फत चाहिँ सल्लाह सुझावहरू पनि दिन सक्नुहुनेछ। अब नेक्स्ट मैले छोटो छोटो दिएको छु, तपाईँले थोरै टाइम लिएर 1 2 4 मिनट 5-10 मिनट चाहिँ गर्नुहोला। यो चाहिँ जानु शीर्षासन, टाउकाले लिएर घुँडालाई छुने आसना चाहिँ गर्न सक्नुहुनेछ। यो पनि राम्रो आसनामा पर्दछ, जानु शीर्षासन पनि भनेर भनिन्छ। त्यसपछि फेरि सिमिलरली सास लिँदै आउनुहोस्, फेरि सास फाल्दै जानुहोस्। अर्को साइडमा पनि इनर थाइमा लिएर राखिदिनुहोस् र सास फाल्दै लगेर घुँडालाई छुनुहोस्। यसले पनि हाम्रो प्रोस्टेट प्रब्लमको लागि चाहिँ राम्रो एउटा सकारात्मक सोचहरू, सकारात्मक रिजल्टहरू देखाइएको विभिन्न रिसर्चहरू माध्यमबाट पनि पत्ता लगाउन सकिन्छ। त्यसै गरी फेरि अब तपाईँले स्पेसल्ली भनेको चाहिँ साइडमा झुक्नुहोस् र अब अर्कोमा चाहिँ दुईवटा आसना चाहिँ लाइन डाउन अन बेलीवाला आसनामा म सिकाउँदैछु। पहिला सुरुमा चाहिँ यो मकर आसनामा चाहिँ रिल्याक्स गरिदिनुहोस् र बिस्तारै तपाईँले धनुर्वक्र आसना गर्न सक्नुहुन्छ। बिस्तारै खुट्टा खुम्चाइदिनुहोस् घुँडाबाट, हातले चाहिँ लगेर एङ्कल अथवा खुट्टाको उसलाई छोप्नुहोस् र तनक्क तन्काउँदै र ब्याक बेन्डिङ गरेर आउँदा चाहिँ त्यहाँ धनुषको जस्तो आकार बन्छ। त्यसैले हामीले धनुर्वक्र आसना, धनुष आसना पनि भनेर भनिएको छ। सास बिस्तारै फाल्नुहोस्, सास लिँदै आउनुहोस् र केही क्षणसम्म यो आसनामा चाहिँ सासहरू होल्ड गरेर राख्न सक्नुहुनेछ। यो चाहिँ राम्रो आसनामा पर्दछ, तपाईँहरूले पनि आफूले गर्न सक्नुहुनेछ प्रोस्टेट प्रब्लमको लागि। र बिस्तारै फेरि मकर आसनामा रिल्याक्सेसन गरिदिनुहोस् केही क्षणसम्मको लागि। रिल्याक्सेसन भनेको एकदमै जरुरी हुन्छ। जुन आसनामा पनि तपाईँले गाह्रो आसन मात्रै गरेर राम्रो हुने होइन, तपाईँले सजिलो आसनाहरूबाट पनि धेरै फाइदाहरू मिल्नेछ। अब तपाईँले बिस्तारै खुट्टाको तल इनर थाइमा लिएर हातलाई राखिदिनुहोस् र पामलाई चाहिँ माथितिर फर्काइदिनुहोस् र सास लिनुहोस्। सास फाल्दै चाहिँ दाहिने खुट्टालाई तनक्क तन्काएर, धेरै माथि उचाल्न बरु पर्दैन तर एकदम तन्काउनु पर्छ। यो ढाडको लागि पनि धेरै राम्रो हुन्छ र पेल्भिस एरियाको लागि पनि धेरै राम्रो योगासनामा पर्दछ। सास फाल्दै लिँदै आउनुहोला र दुईटै खुट्टालाई सास फाल्दै लैजानुहोस् र तनक्क तन्काइदिनुहोस् र फेरि सास फाल्दै चाहिँ फेरि तल चाहिँ तपाईँलाई लिन सक्नुहुनेछ। यो चाहिँ आफैलाई पनि आनन्द फिलिङ्स हुनेछ। र बिस्तारै अब तपाईँले सुपाइन पोजिसनमा जानुहोस् र सुपाइन पोजिसनमा चाहिँ तपाईँहरूले मलाई लाग्छ सक्नुहुन्छ भने चाहिँ सजिलो सजिलो आसनाहरू गर्नुहोस्। विपरीतकरण योगासना चाहिँ राम्रो योगासनामा पर्दछ। बिस्तारै त्यो खुट्टाको बुढी औँठाले टाउकालाई देखाउने प्रयास गर्नुहोस् र योगासनामा रहनुहोस्। खुट्टालाई सिधा राखिदिनुहोस्। यो इन्भर्जन पोस्चर भएको कारणले गर्दा पनि हाम्रो अप्पर बडी पार्टमा स्पेसल्ली पेल्भिस एरियामा चाहिँ राम्रो रगत सप्लाई हुने गर्छ। यसले पनि हाम्रो प्रोस्टेट प्रब्लमलाई चाहिँ कम गराउनको लागि एकदम सफलता प्राप्त गर्नेछ भन्ने विश्वास पनि लिएको छु। त्यसै गरी फेरि तपाईँहरूले केही क्षणपछि यसलाई रिलिज गरिदिनुहोस् र चाहिँ तपाईँहरूले अर्को योगासनलाई चाहिँ सुप्तबद्ध कोणासना पनि एप्लाई गर्न सक्नुहुनेछ। यो त धेरै राम्रो योगासना महिलाहरूको लागि मात्रै नभएर यो पुरुषको लागि प्रोस्टेट प्रब्लमको लागि पनि यो उत्कृष्ट योगासना पर्दछ। यसलाई बटरफ्लाई पनि गर्न सक्नुहुनेछ, त्यसलाई फेरि राख्न पनि सक्नुहुनेछ। बिचको खुट्टालाई तनक्क तन्काएर चाहिँ बिचको इनर थाइमा चाहिँ जोड्ने प्रयास चाहिँ गर्नुहोला। र बिस्तारै फेरि तपाईँहरूलाई अब अर्को योगासनतर्फ म केन्द्रित गराउँदैछु। त्यसको लागि चाहिँ खुट्टा सिधा गराउनुहोस् र बिस्तारै पवनमुक्त आसनामा चाहिँ दायाँ बायाँ दायाँ बायाँ गर्दै चाहिँ रिल्याक्स गर्न सक्नुहुनेछ। यसले चाहिँ हाम्रो शरीरको ग्यास निष्कासन गर्न मात्रै नभएर प्रोस्टेट ग्ल्यान्ड्सको लागि पनि राम्रो योगासनामा पर्दछ। स्थिरम सुखम आसनम, तपाईँले स्थिर तरिकाले गर्नुहोस्, मनमा लगाएर गर्नुहोस्, अवश्य पनि तपाईँको सफलता मिल्नेछ भन्ने एउटा विश्वास पनि लिएको छु। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला बिचबिचमा साधकहरूले। बिस्तारै साइड टु साइड झुक्नुहोला। र अब म बिस्तारै फेरि टाउकाले घुँडालाई छुने प्रयास गरिदिनुहोस्। र अब म तपाईँहरूलाई फेरि यसैको काउन्टर पोज अन्तर्गत चाहिँ सेतुबन्ध आसना, कन्दर आसना, त्यस्तै गरेर फेरि सेतुबन्ध सर्व अङ्ग आसना, अब धेरै नामले पुकारिन्छ यसलाई। र यो पनि राम्रो हुन्छ ब्याक पेनको लागि पनि, टाउको एरियामा ब्लड सर्कुलेसन राम्रोसँग आउनको लागि पनि उत्कृष्ट योगासना पर्दछ। बिस्तारै सास फाल्दै जानुहोस् र फेरि बिस्तारै अब नौका आसना अथवा बोट पोज पनि गर्न सक्नुहुनेछ। यो त धेरै राम्रो हुन्छ है, पेल्भिस एरियाको लागि चाहिँ धेरै राम्रो योगासना हो। तनक्क खुट्टा घुँडा चाहिँ सिधा गर्ने प्रयास गरिदिनु होला। जति घुँडा सिधा गर्नुहुन्छ त्यति तपाईँहरूलाई राम्रो हुने गर्छ। यसैमा विभिन्न भेरिएसनबाट पनि गर्नुहोला। यो आवाजलाई गाउँ गाउँसम्म पुर्याउनुहोस्, बस्ती बस्तीसम्म पुर्याउनुहोस् र मानिसलाई जागृत योग सम्बन्धी एउटा क्रान्ति, योग क्रान्तिमा जागृत गराइदिनुहोस्। अवश्य पनि यो उत्थित पश्चिमोत्तासन ट्राई गरिदिनु होला। पहिला ब्यालेन्स लिएर चाहिँ ढाड सिधा गरेर गर्नु होला। यसमा चाहिँ ब्यालेन्स एकदम नेसेसरी हुन्छ। बिस्तारै केही क्षणसम्म गर्नुहोस् है। यो गर्न सक्नुभयो भने यो अलि एडभान्स छ है, यसलाई पनि सक्नुहुन्छ भने बिस्तारै ब्यालेन्स चाहिँ गर्नु होला यस्तै यही आसनामा। र अब बिस्तारै तपाईँहरूलाई फेरि मैले अब पहिला पद्मासना बस्न पनि राम्रो हुन्छ। त्यसपछि यसैमा चाहिँ तपाईँहरूले लायन पोज सिंह आसना पनि गर्न, सिंहको गर्जन खिचडी मुद्रा बनाएर सास ल्याउँदै सास फाल्दै फेरि हाँ गरेर यो शाम्भवी मुद्रा पनि आँखाको लगाउन सक्नुहुनेछ। र अब त्यसपछि तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ आश्विनी मुद्रा पनि लगाइदिनु होला। उड्डियान बन्द गर्न सक्नुहुनेछ, जलन्धर बन्द, उड्डियान बन्द, मूल बन्द, यिनी बन्दहरूले पनि हाम्रो प्रोस्टेट ग्ल्यान्ड्सको लागि चाहिँ राम्रो राम्रो रोल खेल्ने गर्छन्। त्यही भएर चाहिँ तपाईँहरूले रोग आउनभन्दा रोगको बाटो नै गर्नु छेक हुन्छ। तपाईँलाई प्रोस्टेट मात्रै भइसकेपछि मात्रै होइन, नहुँदै पनि गरियो भने चाहिँ हामीले यी मसलहरूलाई स्ट्रङ गराउनको लागि, रोगबाट बच्नको लागि चाहिँ एकदम राम्रो रोल खेल्छ। त्यही भएर चाहिँ तपाईँलाई योगा साधनामा चाहिँ चिन्ता नलिनुहोस्, पिर नगर्नुहोस्, एकदम टोटली कन्सन्ट्रेसन गरेर चाहिँ योगासना गर्नुहोस्। अवश्य पनि तपाईँहरू एकपटक न एकपटक तपाईँहरू सफलताको शिखरमा पुग्नुहुनेछ भन्दै मेरो शुभकामना पनि छ भन्दै आज म यो भिडियोबाट चाहिँ यही ओझेल पर्ने अनुमति चाहन्छु। नमस्कार साधकहरूलाई सबैलाई नमन गर्दै नमस्कार, बाई बाई।